दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा विभिन्न अतिथिहरूसँग चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवाद राजनीतिक बहस केन्द्रित रहनेछ। विशेष गरेर नेकपा एमालेको पछिल्लो राजनीतिक रणनीतिका विषयमा कुराकानी गर्नेछौँ र कता कता पछिल्लो समय फेरि कम्युनिस्टहरूको एकताको विषय पनि चर्चामा आइरहेको छ। नेकपा एमालेको तर्फबाट कम्युनिस्ट एकतामा चाहिँ उसको आधिकारिक धारणा चाहिँ के हो, एमाले अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ भने अहिले मुलुकमा रासोपा नेतृत्वको सरकार छ, झन्डै 2/3 बहुमत नजिकको सरकारले गरिरहेका काम कारबाहीका विषयमा पनि नेकपा एमालेको धारणा के छ भन्ने विषयमा चर्चा गर्नेछौँ भने नेकपा एमालेको अबको आगामी रणनीति के छ, पछिल्लो समय पार्टीभित्रै पनि पुस्तान्तरण र रूपान्तरणको विषय निकै चर्चामा रहने गर्दछ, यो विषयमा एमाले के सोचिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने अब प्रदेश र स्थानीय तहको चुनाव पनि नजिकै छ, एमालेको चुनावी रणनीतिका विषयमा पनि चर्चा गर्ने नै छौँ, जसका लागि स्टुडियोमा हामीले नेकपा एमालेका युवा नेता प्रशान्त थापालाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार प्रशान्तजी, स्वागत छ।
धन्यवाद छ हजुरहरूलाई।
आराम हुनुहुन्छ?
ठिकै छ।
व्यक्तिगत रूपमा तपाईँ आराम हुनुहुन्छ? पार्टीको अवस्था के छ?
पार्टी पनि एकदम आराम छ, फर्स्ट क्लास छ, एकदम बिसन्चो छ एमालेलाई।
एकदम आराम छ। चुनाव भयो फागुन 21 गते, त्यो चुनाव मार्फत एमाले चाहेको नतिजा ल्याउन सकेन अथवा जनताले विकल्प खोजे यो चुनाव मार्फत, र अहिले झन्डै देशमा 2/3 बहुमत नजिकको सरकार पनि बनेको छ। चुनावको नतिजालाई स्वीकारिसकेको अवस्था हो एमाले?
अब जनताले दिएको जनमतलाई स्वीकार्यो एमाले। अब हिजोका दिनमा 36 सालमा कङ्ग्रेसहरू आए, 48 पछि हामीहरू पनि निरन्तर आयौँ। 62 63 पछि तपाईँ 64को चुनावमा त झन्डै दुई तिहाई बहुमत तपाईँको चाहिँ नेकपा माओवादी आयो, नेकपा केन्द्र आयो। र अहिले पनि तपाईँको चाहिँ अब रासोपाले करिब करिब झन्डै दुई तिहाई ल्यायो। जनताको दिएको मतलाई चाहिँ एकदम सम्मान छ, कदर गरेको छ, स्वीकारिएको छ।
अहिले जनमतको कुरा गर्दाखेरि, देशमा सरकार बनिसकेको अवस्थामा कुरा गर्दाखेरि जनताले आम चुनाव मार्फत पुराना राजनीतिक दलहरूलाई विश्वास गरेनन् भनौँ न यो पटक। यो नगरिसक्दा पनि अहिले पछिल्लो समय फेरि प्रदेशको राजनीतिक समीकरण जतातिर गइरहेको छ, यहाँ फेरि पुराना राजनीतिक दलहरूले सत्तामा आँखा गाडिरहेको भनेर आरोप लाग्ने गर्दछ। कतिको न्यायोचित हो यो? एउटा चुनाव मार्फत जनताले दिइसकेको जनमतलाई केही समय कदर गरिदिएको भए त हुन्थ्यो नि त पुराना राजनीतिक दलले।
होइन, यस्तो हो, अब प्रदेशमा तपाईँको चाहिँ सङ्घमा चुनाव भएको थियो। अब सङ्घको चुनाव भइसकेपछि रासोपाले करिब दुई तिहाई ल्यायो। रासोपा सङ्घको चुनाव रासोपाको नेतृत्व अब बालेन शाह लगायतकाले गरे। अब रह्यो प्रदेशको चुनाव त करिब 3 वर्ष भएको छ, हेर्नुहोस्, 3 3.5 वर्ष भयो। अब त्यसमा त नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा माओवादी र अथवा समाजवादी मिलेर बनेको पार्टी लगायतका यिनीहरूका सिट सङ्ख्या छ। अब यसमा गठबन्धनहरू तपाईँ थपघट अथवा कसले को सरकार चलाउने कसले चलाउने भन्ने विषय त त्यो त रहने नै भयो। त्यो त किनभने एक तपाईँको चाहिँ बहुमत कसैको छैन, बहुमत नभइसकेपछि आलो पालो तपाईँको चाहिँ चलाउने अथवा गठबन्धनले तपाईँको चाहिँ चलाउने कुरा एउटा कुरा र त्यो पोजिटिभ पक्ष चाहिँ मानिन्छ। हेर्नुहोस् यसलाई।
अब के यो अहिलेको कार्यकाल मात्र होला? प्रदेशमा पनि यसरी आलो पालो गठबन्धनको सरकार भनौँ न, कुर्सीको अदला बदली, मुख्यमन्त्री 6-6 महिनामा परिवर्तन हुने अब आउने प्रदेश सभाको चुनावसम्म त होला नि।
होइन, यस्तो हेर्नुहोस्, अब एउटा भनाइ छ नि, जे आउँछ मजाले चपाउँछ। हेर्नुहोस्, अब जनताले तपाईँको चाहिँ सङ्घमा रासोपालाई दिए, रासोपाले चलाए। अब प्रदेशमा तपाईँको चाहिँ रासोपालाई नै दिन्छु भने जनताले दिन्छन् भने ओके छ। तर मलाई लाग्छ जनताले यस्तो गर्दैनन्। जनताले किन गर्दैनन् भने यिनीहरूका तपाईँको स्थिति त देखिसके नि, सङ्घमा यिनले गरेका क्रियाकलापहरू त देखिसके नि। चुपचाप घन्टी छाप भनेर यिनीहरूले भोट हाल्न लगाए होइनन्, विदेशमा तपाईँको चाहिँ आफन्तहरूलाई तपाईँको चाहिँ फोन गर्न लगाए होइनन्, काम गर्न गएका व्यक्तिहरूलाई तपाईँको चाहिँ आफ्ना घरमा फोन गर्न लगाएर घन्टीमा भोट हाल्न लगाए होइनन्। तर अहिले के भयो? उठीबास भएन, अहिले तपाईँको बिचल्ली भएन। तपाईँको चाहिँ के अरे अब पनि तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ के अरे अझ यही रासोपा अथवा घन्टी पार्टीलाई अथवा तपाईँको चाहिँ यही नेतृत्वमा तपाईँ सरकारमा प्रदेशमा पनि भोट दिन मलाई लाग्छ लाउँदैनन् जनताले, किनभने यिनीहरूका कर्मकाण्ड बुझिसके, छोटो समयमा बुझिसके। त्यसकारण अर्कोचोटि प्रदेश या स्थानीय जुनसुकै तहको निर्वाचनमा पनि यिनै पार्टीहरू हुन्, यिनै पार्टीहरू फेरि तपाईँको चाहिँ सरकारमा आउँछन्। होइन, तिमीहरू अझ नचलाउ ल, सङ्घ त रासोपाले चलायो होइन, प्रदेश र स्थानीय पनि तिमीहरू नचलाऊ, चुप लागेर बस भन्छ भने मजाले जे आउँछ त्यो चपाउँछ।
तपाईहरूको यो गठबन्धनको कुरा गरिरहँदाखेरि नि अहिले जेनजी विद्रोह भयो, चुनाव भयो, पुराना राजनीतिक दलहरूले चाहिँ सच्चिनुपर्छ भनेर जनताले तपाईँहरूलाई सच्चिने अवसर पनि दिएका छन्, तर पनि अझ फेरि कम्युनिस्ट एकताको, वाम एकताको चर्चा भइरहेको छ। यो बिना मौसममा चाहिँ कम्युनिस्ट एकताको बाजा चाहिँ किन बजाइराख्नु भएको छ तपाईँहरू?
होइन, यस्तो मिल्नु त राम्रो कुरा हो नि, फुट्नुभन्दा मिल्नु त सबभन्दा बेस्ट हो नि। रह्यो वामको कुरा, विश्व कम्युनिस्टको एउटै धारा विचार, मार्क्सवादी लेनिनवादी र माओ तपाईँको विचारधारालाई मान्ने अथवा माओ सेतुङ विचारधारालाई मान्ने वामहरूले त एक ठाउँमा आउनु त जरुरी छ नि, त्यो प्रश्न हो।
तर
हेर्नुहोस्, एउटा वामपन्थी पार्टीले अर्को वामपन्थी पार्टीलाई ताछ्ने, अर्को वामपन्थी पार्टीले अर्को वामपन्थी तपाईँको चाहिँ पार्टीलाई ताछ्ने, एकअर्कालाई ताछ्दै जाँदाखेरि के हुने भन्नुहुन्छ भने वामपन्थीहरू सकिँदै जाने र प्रतिक्रियावादीहरू तपाईँको सलबलाउने र सत्ता कब्जा गर्ने। अहिले त देखिएको त्यही हो नि, नत्र तपाईँको चाहिँ कम्युनिस्टहरूले अथवा वाम पार्टीहरूले सत्ता त चलाएकै हो नि, हामीहरूले चलाएकै हो नि। अथवा हामीहरूले ठिक छ केही कमी कमजोरी होला, वाम पार्टीहरूको पनि केही कमी कमजोरी होला रे, त्यो कमी कमजोरीलाई सच्याएर तपाईँको चाहिँ वाम एकता हुनुपर्ने अहिलेको आवश्यकता हो, अहिलेको माग पनि हो, पब्लिकको माग पनि हो। किनभने प्रतिक्रियावादीहरू सलबलाइसके, प्रतिक्रियावादीहरूले देश सकिसके होइन, अवसरवादीहरूले देश सकिसके, अनि वामपन्थी त यहीको जन्मजात हो नि भने।
तपाईँहरूले यो दाबी गरिरहँदाखेरि तपाईँहरूलाई यो ज्ञान पनि छ कि वामपन्थीहरू मिल्नुपर्छ अथवा कम्युनिस्टहरू मिलेनन् भने चाहिँ हामी आफै आफै एकअर्काको खुट्टा तानेर सकिँदै जान्छौँ भन्ने ज्ञान हुँदाहुँदै पनि विगतमा 35-36 वर्ष त जनताले पत्याएकै हुन् नि, भोट दिएकै हुन् नि, त्यति बेला यो चेत कहाँ थियो तपाईँहरूको?
होइन, यस्तो हो नि, 35-36 वर्षमा एउटा कुरा तथ्यहीन कुरा के छ भन्नुहुन्छ भने 35-36 वर्षसम्म वामपन्थी पार्टीहरूले पनि लिडरसिप गरे, तर वामपन्थी पार्टीहरूले केही गरेको छैन भन्ने कुरा त गलत हो नि भने।
अह अह
35-36 वर्षमा ठिक छ, वाम एकता हुनु एउटा कुरा हो, प्रचण्डका स्वार्थ थियो होला, माधवका स्वार्थ थियो होला, केपी ओलीका स्वार्थ थियो होला रे, वाम नेताहरूका एउटा स्वार्थ थियो होला रे, त्यो बन्न सकेन। वाम भए फेरि फुटे होइन, एउटा तपाईँको चाहिँ के अरे प्लेनका दुई पाइलट पनि भएकै हुन् एकचोटि, त्यो गरे होइन। तर कुरा के हो भने यी वामपन्थी पार्टीहरू सत्तामा गइसकेपछि केही पनि गरेको छैन भन्ने कुरा त गलत हो नि।
अह
अनि के तपाईँको चाहिँ के पूर्व पश्चिम तपाईँको चाहिँ भएका विकासहरू तपाईँको चाहिँ अहिले आएको राष्ट्रसभाले गरे हो त? होइन नि त। तपाईँको चाहिँ के अरे नागढुङ्गा सुरु मार्ग गरेको बालेन शाहले हो र? तपाईँको चाहिँ के अरे भएका पुल पुलेसा बनाएका, तपाईँको बाटोघाटो बनाएका, कालो पत्रे पिच बनाएका तपाईँको चाहिँ के अरे बालेन शाहले हो र? होइन नि त। नेतृत्व यिनै वाम पार्टी लगायतका तपाईँको नेपाली काङ्ग्रेस सहितका मिलेर बनाएका त हुन् नि त। अनि त्यो कुरालाई नमान्ने, 35 वर्षमा केही गरेको छैन भन्ने कुरा त गलत हो नि। अनि विकास भन्ने कुरा तपाईँको चाहिँ एकैचोटि हुन्छ विकास भन्ने चिज, एकपछि दुई, दुईपछि तिन क्रमबद्ध तरिकाले हुने चिज होला नि विकास भन्ने चिज। अनि केही पनि गरेको छैन भन्ने तपाईँको चाहिँ आरोप लगाउने, अनि यिनै पार्टीले अब हेर्नुहोस् न अहिले अर्काको ताल छ, अर्काको सुर छ र बजाएको बाजामा नाच्दैछ यो सरकार।
अब केही पनि गरेको छैन भन्ने कुरा त गलत हो, नितान्त गलत हो, यो हामी पनि मान्छौँ। तर जनताको मन जित्ने गरेर काम गर्न नसकेको कुरा त सत्य हो नि, यो त मान्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, ठिक छ जनताले रुचाएनन्, उनीहरूलाई बहुमत दिए, ठिक छ, जनता अनुसारको डेलिभरी दिन नसकिएको होला, मैले माने होइन, पब्लिक तपाईँको चाहिँ नदिन सकिएको होला। तर कुरा के हो भने ए बाबा, मलाई के लाग्छ भने नेपालमा केही पनि गरेको छैन वामपन्थी भन्ने पार्टीले तपाईँ अथवा सरकारसीन पार्टीले गरेको छैन भन्ने कुरा त गलत हो नि भने। के गरेन भन्नुहोस् न। केपी शर्मा ओली नेतृत्वमा हुनुहुन्थ्यो, के गरेन केपी शर्मा ओलीले मलाई बताउनुहोस् न। धरहरा कसले बनायो? हामीहरूले देखेका कुरा हो नि। तपाईँको के अरे औद्योगिक एक घर तपाईँको चाहिँ के अरे एउटा नगरपालिका एउटा तपाईँको चाहिँ उद्यमशीलता बनाउने भन्ने योजना कसले सारेको हो? केपी ओलीले होइन। अनि तपाईँको देशमा विकासका कारखानाहरू ल्याउनुपर्छ र विदेशी युवालाई रोजगारमा ल्याउनुपर्छ भनेर नीति अगाडि सार्न लागेका को केपी शर्मा ओली होइनन्? अनि त्यही तपाईँको चाहिँ एजेन्डामा अहिलेको सरकारले टिकेर गर्छ अनि केही पनि गरेको छैन भन्छ। तर रह्यो चुनावको कुरा हेर्नुहोस्, यो त चुनाव त तपाईँको चाहिँ के अरे सरकारले गराएकै चुनाव होइन नि, सुशीला कार्कीले गराएको चुनाव हो र यो होइन नि, एउटा मध्यम मार्गीबाट यो त सिआइएले गराएको चुनाव हो नि भने, यो त बारबारा फाउन्डेसनले गराएको चुनाव हो नि, यो त षड्यन्त्र भयो, जालझेल भयो, यो त विषेदी शक्तिहरू लागे यो चुनावमा। र पहिलाका पार्टीहरू ठिक छ, केही जनतामा तिक्तता थियो, जनतामा तिक्तता थियो, यी पार्टीहरूले केही पनि गर्न सकेनन् भन्ने कुराहरू थियो होइन। तर तपाईँको चाहिँ यिनीहरूलाई प्रयोग गरे, तपाईँको चाहिँ नयाँ अनुहार नयाँ अनुहार भन्नेको यिनीहरू नयाँ अनुहार त विचित्र देखियो नि, देख्यौँ त हामीले
तर अब जनमत एक किसिमको आइसके पश्चात कम्तीमा 5 वर्ष त तपाईँहरूले प्रतिपक्षमा थचक्क बस्नुपर्ने हो नि, फेरि किन सलबलाउँदै हुनुहुन्छ?
होइन। होइन, हामी त चुप्प छु नि भने, हामीले त तपाईँको चाहिँ के अरे तिमीहरू जाऊ भाइहरू चलाऊ होइन, केही केही मन्त्री भाइ भन्दाखेरि अनर्थ नलागोस्, केही मन्त्रीहरू मेरा भाइ पनि छन् हेर्नुहोस्, मेरो उमेरभन्दा पनि कान्छो हुनुहुन्छ हेर्नुहोस्, प्राइम मिनिस्टरै भन्ने हो भने त मेरो त साथी सर होला, एउटै उमेरको हुनु होला।
अह
तर कुरा केही समय चलाउनुहोस्, ठिक छ, हामीहरू चुप छौँ एकदम, वाच एन्ड सी, तिमीहरूले गरेका कामहरू तपाईँहरूले गरेका कामहरू हामीले हेरिराखेका छौँ, वाच गर्छौँ, नगरे होइनौँ। तर तिमीहरू त प्रतिशोध सार्दैछौ नि, जुङ्दाको रिसले थाङ्ना किन पोल्या? तिमीहरूले यदि सरकारमा जाने हो भने विकास गर न, देशमा एउटी नीति ल्याउन, अनि त के अरे तपाईँको चाहिँ के अरे देशभरि तपाईँको चाहिँ गएर क्यामेरा बोकेर आतङ्क सिर्जना गर्ने, अनि पूर्व पश्चिम तपाईँको चाहिँ जाने होइन, मिडियाबाजी गर्ने, स्ट्यान्डबाजी गर्ने, अनि प्रतिशोध साध्ने, ल्याउने, बदनाम गराउने, दुई चार दिन थुन्ने अनि छोड्ने होइन, त्यसो त नगर न।
अह
भोलि आज तिमीले जुन विचारको हतियारले तिमीहरूले आज तपाईँको चाहिँ के अरे पुराना पार्टीहरू सत्तालाई काट्दैछौ नि, त्यही हतियार त तिम्रो सभापतिलाई काट्ला नि, त्यही हतियार त तिम्रो प्रधानमन्त्रीलाई पनि काट्ला नि, तिमीहरूलाई काट्छ कि काट्दैन? अनि बदनामको आधारमा तपाईँको चाहिँ के अरे दुई चार दिन जाने, ल्याउने, थुन्ने अनि छोडिदिने, अनि के गरे यो तपाईँको चाहिँ पोलिटिकलमा तपाईँ केरियरमा दाग लाउने बाटो यही हो काम।
म फेरि एकचोटि ब्याक टु कम्युनिस्ट एकताको कुरामा आएँ। विगतमा पनि वाम शक्तिहरू मिल्ने फेरि छुट्ने, मिल्ने छुट्ने श्रृङ्खला लामो छ र यसैले गर्दाखेरि पनि फेरि वाम एकता हुन थाल्यो भन्ने बित्तिकै चाहिँ एक किसिमको संशय पैदा हुने, फेरि स्वार्थका लागि मिल्न थाले भन्ने प्रश्नहरू उठ्नु तपाईँहरूले स्वाभाविक रूपमा लिनुपर्छ। र फेरि केपी शर्मा ओली र प्रचण्ड बीच एकता हुने भन्ने चर्चा भइरहँदाखेरि कुनै बेला पानी बाराबारसम्मको स्थिति आएकोमा प्रचण्डले धोका दिए, धोकेबाज हुन् भन्नुहुन्छ तपाईँहरू, र फेरि के प्रचण्डले एकाएक कसरी मन जिते एमालेको?
अब यस्तो हेर्नुहोस्, राजनीतिमा शत्रु र मित्र त कोही कसैको हुन्न हेर्नुहोस् होइन।
हजुर।
अब राजनीति हो हेर्नुहोस्, अब राम्रो र नराम्रो भन्ने चिज त हुन्न, सबै कुराहरू सान्दर्भिक तरिकाले अगाडि बढ्छ हेर्नुहोस् होइन, यसमा दुई मतै छैन, स्पष्ट कुरा हो। ठिक छ, कति बेला प्रचण्डसँग तपाईँको चाहिँ केपीको कुरा नमिल्यो होला होइन, कति बेला तपाईँको चाहिँ प्रचण्डसँग केपीको कुरा नमिल्यो होला, गठबन्धन फुट्यो होला होइन, गठबन्धनमा जोडियो होला, फुट्यो होला, एउटा तपाईँको चाहिँ पार्टीको बहुमत थिएन, सरकार बनाउने हुत्ती कसै पार्टीको थिएन होइन, अब त्यो आधारले चाहिँ भयो होला हेर्नुहोस् होइन। अब तर कुरा के हो भन्नुहुन्छ भने अहिलेको आवश्यकता भनेको वाम एकता स्पष्ट छ हेर्नुहोस्। यदि म त के भन्छु भने अब ठिक छ, कङ्ग्रेससँग तपाईँको प्रजातान्त्रिक विचार भयो, नमिल्न सक्ला, तर मिल्नेसम्म त केही विचारसँग त कङ्ग्रेससँग पनि मिलेको छ नि त। तर वामपन्थीहरू एक ठाउँमा आएन भने अरूलाई त तपाईँको चाहिँ सक्ने प्रयास गरे गरे देश नेपालै सक्छन् हेर्नुहोस्, देश सक्छ, घन्टीहरूले देश सक्छन् क्या। त्यस कारण वामपन्थीहरू एक ठाउँमा आउनु जरुरी छ, एक ठाउँमा आएर देशको पुनः लिडरसिप गरेर नेतृत्व लिएर देशलाई सुशासनको बाटोतिर लैजानु जरुरी छ, मिल्नुपर्ने आवश्यकता पनि हो अहिलेको।
भनेपछि झन्डै 2/3 बहुमत दिएर जनताले सरकारमा पुर्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षा अनुसार देश बनाउन सक्दैन भन्ने एमालेको ठहर हो।
होइन, जनअपेक्षा अनुसार कसरी बनाउने भने जनअपेक्षा अनुसार भयो भने विदेशमा गएका युवालाई फर्काउन तिम्रा सभापतिले घोषणापत्रमा लेख्या होइन, विदेश 100 दिनभित्रमा मधुमासमा म चाहिँ के अरे पुग्न नपाउँदै म ल्याउँछु, युवाहरूलाई स्वदेशमा रोजगार दिन्छु भने होइन, फ्याक्ट्री कल कारखानाहरू खोल्छु भने होइन, होइन तपाईँको चाहिँ के अरे शिक्षा निःशुल्क दिन्छु, स्वास्थ्य निःशुल्क दिन्छु भने होइन। अस्ति केटाकेटी पनि देखाएको देखाएन, आफै सरकारले तपाईँको आफै धामी हुने आफै बोक्सी हुने, आफ्नै सरकारमा तपाईँको चाहिँ शिक्षामा कर, स्वास्थ्यमा कर, यद्यपि कि मरेको तपाईँको लासमा समेत हुन्छ के अरे कर लायो, तर त्यही प्रधानमन्त्रीले तपाईँको चाहिँ के अरे फेसबुक स्ट्याटसमा लेखेर फिर्ता गर्यो नि, त्यो त आलो काँचो हो नि, त्यो त आलो काँचो निर्णय गर्यो गरेन। अनि तिमीहरूले गरे ल गर नि त विकास। हामी राजनीतिक पार्टी बन्नुपर्ने छैन क्या, नेता बन्नै पर्ने छैन, किन बन्नु पर्यो? तिमीहरूले शिक्षा स्वास्थ्य फ्री गरिदियो, शिक्षा गरिदियो होइन, बाटोघाटो बनाइदियो, पुल पुलेसा बनाइदियो, देशमा सुशासन नीति ल्याइदियो, विदेशमा गएका तपाईँको युवाहरूलाई स्वदेशमा रोजगार गर होइन, आतङ्क सिर्जना नगर। अरू पार्टी त जन्मिनु पर्ने अर्थै छैन। ल रासोपाकै भयो अरे, ल रासोपै चलाउँछ अरे देशमा सधैँभरि, तर त्यो खालको स्थिति त बसालिदिनु पऱ्यो नि। अनि स्ट्यान्डबाजी गर्ने, प्रतिशोधको आधारमा तपाईँको चाहिँ राजनीति गर्ने, प्रतिशोधको आधारमा तपाईँको चाहिँ लगेर थुन्ने होइन, प्रतिशोधको आधारमा तपाईँको चाहिँ राजनीति गऱ्यो भने भोलि तिमीहरू कहाँ पुग्छौ? 5 वर्ष हो के, धेरै होइन। पब्लिकले तिमीलाई टेस्ट गरेको, चेक गरेको, एकचोटि टेस्ट गरेको गरिसके, एक महिनामा के अरे 3 महिनामा टेस्ट गरिसके। अब यही खालको नतिजा आउँदैन प्रदेश र स्थानीयमा।
अब बालेनको नेतृत्वमा सरकार बनेको 100 दिन कटिसकेको छ। अब 100 दिन पश्चात चाहिँ बल्ल सरकारको आलोचना अथवा सरकारको प्रशंसा के गर्ने भन्ने पिरियड चाहिँ सुरु हुन्छ। यो 100 दिनको अन्तरालमा बालेन सरकारले तपाईँको नजरमा केही पनि राम्रा काम गरेन कि केही आशा लाग्दा काम पनि गर्यो?
हो, राम्रा काम गरे। के राम्रा काम गरे भन्नुहुन्छ भने तपाईँहरूले देख्नुहोला, सुकुम्बासीहरूलाई उठाएर घरबारविहीन बनाए, बहुत बेस्ट काम गरे बालेन शाहले।
हजुर।
बेस्ट काम के गरे? बासी भातको चामल त चामलको तपाईँको बासी भात खुवाएर सुकुम्बासीहरूलाई उठीबास लगाए, बिचराहरूको बिचल्ली गराए, पूर्व पश्चिममा आतङ्क सिर्जना गराए, प्रतिशोधको राजनीति गराए, बहुत राम्रो काम गरे। अरू के राम्रो काम गरे भन्नुहोस् न?
यो सुकुम्बासीको विषयमा त पुराना राजनीतिक दलहरूले भोट ब्याङ्क बनाएको बनाए गरे नि त, बालेन शाहले त 100 दिनको अन्तरालमै उनीहरूको व्यवस्थापन गरे भन्ने र प्रशंसा पनि हुने गरेको छ।
होइन, अनि किन राख्या त होल्डिङ सेन्टरमा? किन राखेको त होल्डिङ सेन्टरमा? लगेर तपाईँको चाहिँ बनाइदिउ न, अनि तपाईँको चाहिँ के अरे बाँच्नु नपाउने, यदि ल सुकुम्बासी हो भन्दैमा यो देशमा बस्नु नपाउने, भोट ब्याङ्क होला, उनीहरूको मताधिकार छ, मताधिकार देला, उनलाई चाहेको इच्छा अनुसार उनले कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीलाई दियो होलान्, त्यो एउटा कुरा हो।
पुराना राजनीतिक दलहरूले व्यवस्थापन पनि गर्न सकेनन् नि त, यो पनि स्वीकार्नुहोस् न।
होइन, व्यवस्थापनको कुरा त पाटो के हो भने त्यसका लागि एउटा मास्टर माइन्डेड प्लानिङ हुनु परेन, बन्दै थियो नि, सरकारले बनाइरहेको थियो नि मास्टर माइन्डेड प्लानिङ।
आयोग त कति गठन गर्नुभयो गयो, आयोग त कति गठन गर्नुभयो, त्यो मास्टर प्लान कस्तो मास्टर प्लान बनाउनुहुन्थ्यो?
होइन, आयोग त यस्तो हो नि, अब कुरा के हो भने दीर्घकालीन रूपमा सरकार बन्न सकेन नि त, दीर्घकालीन रूपमा सरकार बन्न सकेको भए त्यो हुन्थ्यो। अब बहुमत कसैको थिएन, अनि बहुमत नभएको कारणले एउटा आयोग हुने भयो, अर्को पार्टीको सरकार आएर खारिज हुने भयो, अर्को पार्टीको अर्को आएर खारिज हुने भयो। अब अहिले बहुमतको सरकार पनि सबैभन्दा कहाँ तपाईँको टार्गेट गरेर डोजर लगेर बालेन शाहले आतङ्क के महानगरपालिकामा तपाईँको चाहिँ आतङ्क मचाउँथे हेर्नुहोस् होइन, त्यस्तै डोजर लगेर सुकुम्बासी आयोगमा आतङ्क गरेर सुकुम्बासीहरूलाई बिचल्ली बनाइदिए हेर्नुहोस्। आँसु लाग्दैछन्, आँसु लाग्छ बालेन शाहलाई, सुकुम्बासीको आँसु लाग्छ, आतङ्क गराउन पाइन्छ, सडकमा त्यसरी ल्याउन पाइन्छ? होल्डिङ सेन्टरमा तपाईँको चाहिँ के अरे घाँटीसम्म तपाईँको चाहिँ जाने तपाईँको चाहिँ के अरे पानीमा डुबाएर राखेको छ, सुसाइड गर्न बाध्य छन्। देख्नु भएको छ दाह संस्कार कयौँ पटक तपाईँको चाहिँ के अरे आत्मदाह गरेको हेर्नुहोस्, आफ्नै शरीरमा पेट्रोल छर्केर मर्नु परेको छ हेर्नुहोस्। यो देशमा सुशासन ल्याएको कतिजनाहरू मरे, 100 दिनभित्रमा कतिजनाहरू मरे
यो विषयमा एकैछिनपछि आउँछु, यो विषयमा म एकैछिनपछि आउँछु। सुरुमा सुकुम्बासीहरूलाई जग्गा वितरण पनि सुरु गरेको छ नि त बालेन सरकारले।
होइन? गर्नु पर्यो नि त मास्टर माइन्ड। अनि हो मास्टर प्लान बनाएर, मास्टर माइन्ड तरिकाले मास्टर प्लान बनाएर जग्गा दिएर घर बनाएर अथवा व्यवस्थित तरिकाले तपाईँको चाहिँ व्यवस्थापन गर्ने हो नि।
अह अह
अनि सबैभन्दा पहिला तपाईँको चाहिँ के अरे सरकार बनेको 5 दिन भएको छन्, लगेर डोजर तपाईँको चाहिँ लिएर अनि बिचल्ली बनाइदिने। 9 महिने दुधे बालक छन्, भर्खर जन्मिएका बच्चा छन्, हेर्नुहोस् कहाँ लगेर जान्छ, बर्खाको बेला छ, सर्पको बिगबिग छ। अनि त्यति त अलिकति सेन्टिमेन्ट हुन्छ होला नि त बालेन शाहलाई, त्यति हुन्न। उसको छोरी तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीको के अरे काखमा खेल्छ भन्दैमा होइन, के अरे बालुवाटार तपाईँको चाहिँ के अरे निवासमा बस्छ भन्दैमा के अरे यो उसको गरिबको बच्चा तपाईँको चाहिँ पढ्न नपाउने, बस्न नपाउने, बर्खाको समय चाहिँ व्यवस्थापन गर्नु नपर्ने, बालेन शाहले ल्याएर डोजर निकालेर तपाईँ रोडमा तपाईँको चाहिँ वित्तीयवास गराइदिने।
तपाईँले आत्मदाहको विषय उठाउनुभयो र यो आत्मदाहको विषय पश्चात चाहिँ नयाँ सरकारमा अथवा रासोपा नेतृत्वको सरकारमा मानवता हरायो भनेर धेरैले आलोचना पनि गर्नुभयो। र आत्मदाहको एउटा घटना तपाईँहरूको नेतृत्वमा अथवा तपाईँहरूको सरकार हुँदाखेरि पनि प्रेम आचार्यले संसद भवन अगाडि नै आत्महत्या गरेका थिए। यी दुई घटनालाई जोडेर चाहिँ पुराना दलहरू हुँदाखेरि पनि अभिगत यही थियो, अहिले पनि यही भयो। सरकारमा पुगेपछि चाहिँ राजनीतिक दलहरूको मानवता हराउँछ हो।
तपाईँले ठिक कुरा गर्नुभयो हेर्नुहोस्, तपाईँले ठिक कुरा के गर्नुभयो भने हाम्रो त्यति बेला गठबन्धनमा थियो सरकार, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गठबन्धन स्वाभाविकै थिए होइन, प्रेम आचार्यले दाह गर्दाखेरि आत्मदाह गर्दाखेरि। तर कुरा के हो भने यिनीहरूले हामीले फरक पोइन्टमा जान्छ, ल ठिक छ हामीले मान्यौँ रे, ल पुरानाले काम गर्न सकेन रे, पुरानाले रोजगार दिएन रे होइन, पुरानाले तपाईँको चाहिँ केही पनि गर्ने आत्मदाह गर्नुपर्ने के अरे आयो रे अवस्था। अनि अहिले किन आयो त? हामीले तपाईँको देशमा एउटा सुशासन ल्याउँछु भने होइन र, यिनले हामीलाई देऊ, हामी तपाईँको चाहिँ के अरे 100 दिन नपुग्दै हामी गर्छौँ भने होइन र। अनि किन आत्मदाह गर्नु पर्यो? के का लागि आत्मदाह गर्नु पर्यो? एकजना मात्रै आत्मदाह हो र? दसौँ पुग्न थाले, दर्जन पुग्न थाले, त्यो कुरामा अलिकति आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? सरकारले आत्मसमीक्षा त गर्नुपर्छ होला नि, अलिकति सिरियसली तरिकाले जानुपर्छ होला नि। अनि तपाईँको चाहिँ गाँजाको तालमा होइन, गाँजाको तालमा होइन, गाँजा खाएर लट्ठ परेर तपाईँको चाहिँ एकातिर सुतिराखेर अनि देशमा सुशासन आउँछ?
राष्ट्रलाई सम्बोधन त गर्नुपर्छ होला नि।
अनि गाँजा खाएर तपाईँको चाहिँ के अरे भाङ धतुरो खाएर बसिराखेर आउँछ? दुईजना सँगै बोकेर तपाईँको चाहिँ गोटी खेल्ने क्यारम जस्तै दुईजना गोटी तपाईँको चाहिँ परिचालन गरेर देश बन्छ? बन्दैन नि। एक दिन तपाईँ डराउने कस्तो प्रधानमन्त्री भने क्या, संसदमा आएर बोल्न डराउँछन् भने प्रधानमन्त्री संसदमा आएर बोल्नु पर्दैन, जवाबदेही हुनु पर्दैन जनताको अगाडि, जनताको अगाडि तपाईँको चाहिँ के अरे उत्तरदायी हुनु पर्दैन, जवाबदेही त हुनुपर्छ होला नि प्रधानमन्त्रीले। अनि लुकिराख्ने भित्र तपाईँको चाहिँ गाँजाको तालमा बस्ने के छ, यिनका बाबुको के गयो र? संसद भवन जलाइदिए, ध्वस्त गरिदिए, देशका संरचना ध्वस्त गरिदिए। यिनलाई त लाज लाग्नु पर्थ्यो, त्यही सर्वोच्च अदालत अगाडि वरपर जान्छन् होला। सर्वोच्च अदालत तपाईँको जलेको अहिले पनि भवनाशी अवस्थामा छ, निर्माण गर्नु पर्दैन, त्यतातिर तिनको ध्यान जान्छ कि छैन? अनि एकातिर लट्ठ परेर बसेका छन्, अनि देशमा सुशासन के आउँछ? बिचल्ली बनाएर छोडिदियो रोडमा। सुकुम्बासीको ताल त्यस्तै छ, आत्मदाह गर्नेहरूको अवस्था त्यस्तै छ होइन। मिडियाका अगाडि बोल्न मान्दैनन्, मिडियाहरूलाई प्रतिबन्ध गरेर चौथो आँखा होइन मिडिया, चौथो आँखा हो नि। अनि मिडियालाई किन नबोल्न दिया? सूचनाको अधिकार त मिडियाले दिन पाउने अधिकार छ नि। यद्यपि कि सरकारले विज्ञापन दिनुहुन्न प्राइभेट मिडियाहरूलाई भनेर तपाईँ चाहिँ बालेन शाहले त हैकम बात ठोक्यो हेर्नुहोस् होइन, कति स्वतन्त्र थियो।
सरकारका एकपछि अर्को निर्णयहरू चाहिँ सर्वोच्च अदालतले ब्रेक लाउँदै आएको छ। सम्पत्ति छानबिन गर्नेदेखि लिएर तपाईँले भन्नुभयो निजी मिडियाहरूलाई विज्ञापन नदिनेदेखि लिएर विभिन्न निर्णयहरूमा चाहिँ सर्वोच्चले ब्रेक लाउँदै आएको छ। यति बेला चाहिँ कार्यपालिका र न्यायपालिका बीच चाहिँ द्वन्द्व सृजना भएको हो कि भन्ने चिन्ता पनि बढेको छ। के लाग्छ तपाईँलाई?
यस्तो हो क्या हेर्नुहोस्, बालेन शाहको बाउको त होइन नि न्यायपालिका, न्यायाधीशहरू बालेन शाहको सरकारले पालिदिएका पाल्तु हुन् र होइन नि त। सुशासन छ नि, व्यवस्थापिकाबाट कार्यपालिकामा तपाईँको चाहिँ के अरे न्याय पाएन भने जाने भनेको त न्यायपालिकामा होला नि।
न्यायपालिका।
अनि न्यायपालिकामा त दिन्छ होला नि, न्याय दिन्छ भनेर जान्छन् नि। अनि बालेन शाहले प्रतिशोध सार्दै होइन, अब तपाईँको मिडियाकै तपाईँले कुरा गर्नुभयो, अलिकति लाज लाग्नुपर्ने क्या भने बालेन शाह जुन ठाउँमा छ नि त्यो ठाउँमा पुर्याउने भने मिडिया हो नेपालको, यति कुरा हेक्का राखोस्। अनि बालेन शाहका गर्दै जति बेला फोहोर लगेर सिंहदरबार अगाडि थुपारिदियो, मिडियाले हाइलाइट बनाइदियो होइन। बालेन शाहले टुकुचा खोलाको बारेमा कुरा उठाए, मिडियाले हाइलाइट बनाइदियो। यद्यपि कि बालेन शाहले श्रीमती तपाईँको गाडीमा बोकेर तपाईँ ट्राफिकले रोक्यो, मिडियाले हाइलाइट बनाइदियो। एक दुई राम्रा नराम्रा सबै कामहरू मिडियाले उचालेर तपाईँको चाहिँ बनाइदिएर अहिले यो ठाउँमा पुर्याउनु त मिडिया हो नि। अनि मिडियाहरूलाई विज्ञापन नदिने, मिडियाहरूलाई चाहिँ ए जाऊ जाऊ टाढा जाऊ, एकदम के छुवाछुत जस्तो व्यवहार के, अनि छुवाछुत व्यवहार गरेको हो तपाईँको चाहिँ के अरे मिडियालाई। अनि त्यही त अहिले त सर्वोच्चले पल्टायो नि।
अनि कार्यपालिका भनेको को त? न्याय मान्नु पर्दैन? न्याय त मान्नु पर्यो नि। अनि सबैको तपाईँको चाहिँ के अरे हो, अझ पनि विश्वास न्यायपालिकामा छ, अझै पनि कायम छ न्यायपालिकामा विश्वास। तर कुरा के हो भने यिनीहरूले भने मुताबिक हुन लागेन क्या, भने मुताबिक हुन लागेन। त्यसपछि यिनीहरूका जो विदेशी जो संस्थाहरू छन् नि, बारवाटा फाउन्डेसन लगायतकाबाट मुभ भएका जो संस्थाहरू छन् मानवाधिकार भन्नेहरू, यिनीहरूले यो जो असहज गर्ने जो प्रधान न्यायाधीशहरू अथवा न्यायाधीशहरू, प्रधान भन्दा पनि न्यायाधीशहरूको हुन्छ, उनीहरूलाई राजीनामा माग गरिरहेको छन्। हेर्नुहोस्, त्यो खालको दबावले सिर्जना गरिरहेको छ कुनै सरकारले, आतङ्क सिर्जना गरिरहेको छ। राजीनामा दिए देऊ, होइन भने तिमीहरूलाई महाभियोग लगाउँछु भन्ने खालको तपाईँको प्रश्न चिन्ह खडा गरिरहेको छन्। यिनले गराउन लगा हो नि, यो बाहिरबाट होइन नि आएको
तपाईँहरूले सरकारका काममाथि प्रश्न उठाइरहँदा, हामीले यो बहस गरिरहँदा सरकारले पछिल्लो समय राजनीतिक नियुक्तिबाट भएका विभिन्न आयोगहरूदेखि लिएर थुप्रै ठाउँबाट कर्मचारीहरूलाई बर्खास्त गर्नेसम्मको काम गर्यो र पछिल्लो समय राजदूत नियुक्तिमा पनि सार्वजनिक आह्वान गर्यो। विश्वविद्यालयका उपकुलपति नियुक्ति पनि मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने भनेर प्रतिस्पर्धात्मक रूपमा गरेको सरकारको दाबी छ। र राम्रा काम हुँदाहुँदै पनि यो प्रतिपक्ष र विपक्षीहरूले कहिल्यै पनि सरकारले गरेको राम्रा काम देख्दैनन्। राष्ट्रिय एकता हुनुपर्छ राम्रा काममा त भन्ने तपाईँहरूलाई आरोप लाग्ने गर्छ अथवा यो सुझाव आउने गर्छ।
होइन।
तपाईँहरू किन सरकारका राम्रा कामलाई चाहिँ राम्रा भन्न सक्नुहुन्न?
होइन, यस्तो हेर्नुहोस् सर, यस्तो हेर्नुहोस्, सरकारका राम्रा काममा हाम्रो एकदम सेतो चस्मा छ, हेर्नुहोस् सेतो चस्मा छ। तर कुरा के हो भने राम्रा काम नगरेको कुरामा त हाम्रो कालो चस्मा त लाग्छ लाग्छ। अब तपाईँले नियुक्तिको कुरा गर्नुभयो, यो देशमा मलाई लाग्छ हेर्नुहोस् पत्रकार महोदय, एकजना पनि तपाईँको चाहिँ के अरे विशुद्ध पब्लिक छन् भन्ने अक्षर कम भेटिन्छ। कहीँ न कतै पार्टीसँग संलग्नता छ, कहीँ न कतै भएको इतिहास पहिलेदेखि नै छ। हो, नियुक्ति गरे, अब यी त एमालेका हुन्, तिनलाई हटाउनुपर्छ, यी कङ्ग्रेसका हुन् हटाउनुपर्छ, माओवादीका हुन् हटाउनुपर्छ भनेर फाले। यिनीहरूले आफ्ना नियुक्ति गरे, नियुक्ति गरे गरेनन्। अनि यिनीहरूले के विशुद्ध मान्छेहरूलाई लगेर गरे? विवादित मान्छे उपकुलपतिलाई देख्नुभयो भने तपाईँको चाहिँ ट्युको होइन, ट्युको के अरे कुलपतिलाई तपाईँको चाहिँ के अरे नियुक्त गरेको विवादित व्यक्ति हुने कि होइन? जो तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ विवादित भएका व्यक्तिहरूलाई यिनले लगेर गयो नि, चौथो पाँचौँ मर्यादा क्रममा भएको मान्छेलाई आफ्नो मान्छे भनेर लगे। अब रह्यो तपाईँले के अरे यो राजदूत नियुक्तको कुरा, यिनले त आफ्नो मान्छे क्लिन चिट पाएकै छैनन् नि, राजदूत हुने खालको यिनीहरू क्लिन चिट पाएकै छैनन्। अब कसलाई बनाउने? भोट त दियो, यो भोट तिम्रो विशुद्ध भोट आएको होइन। यहाँ त समस्या के भयो भने एमालेलाई धोका दियो, कङ्ग्रेसलाई धोका दियो, माओवादीलाई धोका दियो, तिनीहरूले भोट हाले, भात खाए, मासु खाए, हिँडे, झन्डा बोके अरू अरू पार्टीमा, एमाले काङ्ग्रेस माओवादीमा बोके, तर भोट तिमीहरूलाई हाले हाले, परिचालन गराए। त्यो सत्य कुरा हो, यथार्थ कुरा बोल्नै पर्छ। तर कुरा के तिम्रा मान्छे त होइन नि, मान्छे तिम्रा होइनन्, राष्ट्रसभाका मान्छे चाहिँ होइनन्। तर अनि तिमीहरूले के अरे अब यो के अरे राजदूत नियुक्ति गर्दाखेरि त नयाँ अध्याय त सुरु गर्नु पर्ला नि, मान्छे त पठाउनु पर्ला नि।
तर मान्छे रासोपाका नभए पनि रासोपालाई राज्य सत्ता चलाउने जनमत त दिएर त पठाए नि त।
अब दिए हेर्नुहोस्, मुख भयो नि, मुख भयो। अब कङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ सिएका एजेन्टहरू बसेकै थिए, केही केही एमाले भित्र पनि बसेकै थिए, केही केही माओवादीसँग पनि बसेकै थिए। हेर्नुहोस्, अब लहरमा लागे, भोट त दिए यिनीहरूले, दिन लगाए पनि, त्यो यथार्थ कुरा हो, फेरि दिन लगाए। तर सङ्गठनात्मक हिसाबले त यिनीहरू त राष्ट्रसभाका त होइन नि। साङ्गठनिक हिसाबले त तपाईँको चाहिँ के अरे माओवादी र के अरे राष्ट्रसभा माओवादी काङ्ग्रेस र एमालेका हुन् नि। अनि यिनीहरूले त 5 वर्ष यिनीहरूलाई चलाउन दिएको चाहिँ हो, यति चलाउन दिएको हो।
अब स्थानीय तहको चुनाव नजिकिँदैछ, स्थानीय तहमा एमालेको रणनीति के छ र योभन्दा अगाडिको सङ्घको चुनावबाट चाहिँ तपाईँहरूले के पाठ सिकेर जाँदै हुनुहुन्छ चुनावमा?
अब यस्तो हेर्नुहोस्, अब पाठ त सिकिएको छ, पब्लिकले दिएको के अरे म्यान्डेटलाई मान्नुपर्छ। हेर्नुहोस् होइन, म्यान्डेट दिएको छ पब्लिकले। अब हामीलाई एक खालको यो सजाय नै हो क्या, सजाय हो। ठुला पार्टीहरूलाई तिमीहरू एकछिन बस, धेरै समय भयो, तिमीहरू बस भनेर सजाय दिएकै हो। र यो स्थानीय तहको, स्थानीय तहमा मलाई लाग्छ सङ्घको जस्तो चुनाव हुन्न नि। केन्द्रमा घन्टी बजाएर होइन, प्रदेश प्रदेशमा गएर घन्टी बजाएर भोट हाल्दैनन् नि। त्यो त टेस्ट थियो, एउटा टेस्ट गरे, बालेन शाह रविहरू गए। तर स्थानीय तहमा त तपाईँको चाहिँ के अरे यस्तो खालको चुनाव त हुन्न नि। स्थानीय तहमा त जित्ने नै हुन् एमाले, कङ्ग्रेस, माओवादी, हामीहरू नै हुँ, हाम्रै पार्टीहरू हामी लगायत गए हुन् जित्ने। तर राष्ट्रसभाको धेरै कमाउँछ। तपाईँ लेख्दै लेखेर जानुहोस्, त्यति बेला एक खालको नयाँ थियो, नयाँपन कस्तो कस्तो न हुन्छ भन्ने थियो कि केही पनि बजारमा नयाँ चिज माल आयो भने हाम्रो पनि आकर्षित हुन्छ क्या हेर्ने होइन। त्यस्तो एक खालको टेस्ट गरेको हो, तर सधैँभरि यो दीर्घकालीन हुन्न। रासोपा, बालेन शाह र घन्टी भनेको चाइनाको माल हो क्या, देख्न एकदम आकर्षित लाग्छ, तर धेरै समय टिकाउ हुन्न, टिकाउ हुन्न।
अहिले अब अरू विवादित विषयको कुरा गरिरहँदाखेरि 1 रुपैयाँको सिक्काबाट चुच्चे नक्सा हटाएर चाहिँ ल्याघर गुम्बा राख्ने भन्ने चाहिँ सरकारले मन्त्री परिषदबाट निर्णय गरेर नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको भन्ने चर्चा निकै नै विवादमा आइरहेको छ। यसबारे के भन्नुहुन्छ?
अब तपाईँले ठिक कुरा उठाउनु भयो। हेर्नुहोस्, बालेन शाह त तपाईँको चाहिँ के अरे रको एजेन्ट रहेछ भन्ने कुरा त यहीँबाट प्रश्न भयो नि भने। केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गर्यो, केपी शर्मा ओलीले लिपुलेक लिम्पियाधुरा तपाईँको चाहिँ नाभी कुटी गुन्जी मेरो हो भनेर नक्सामा सार्वजनिक गर्यो, तर त्यसको भारतलाई टाउको दुखाइ भयो। अरू अरू तपाईँको चाहिँ के अरे रका एजेन्टहरूलाई टाउको दुखाइ भयो र तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीलाई तपाईँको चाहिँ के अरे यो सरकारै ढाल्नसम्म पुग्यो हेर्नुहोस्। तर बालेन शाह रोस्टममा हेर्नुहोस्, हामी भन्छौँ भारतले हाम्रो के अरे जमिन मिचेको छ, तर बालेन शाह भारतलाई खुसी बनाउन हामीले भारतको के अरे भूमि मिचेको छ भन्छ। अब हेर्नुहोस्, के अरे कालापानी हाम्रो होइन, के नाभी हाम्रो होइन, के कुटी हाम्रो होइन, के गुन्जी हाम्रो होइन, होइन हाम्रो हो नि त्यो भूमि त। अहिले पनि नेपाली नागरिकता लिएका मान्छेहरू त्यहीँ बसेका छन्। अझ पनि तपाईँको चाहिँ के अरे ब्यास गाउँपालिका त्यहीँ छ, ब्यास छैन गाउँपालिका छ नि। अनि तपाईँको चाहिँ के अरे त्यो भूमि हाम्रो होइन भनेर तपाईँको चाहिँ के अरे बालेन शाह तपाईँको चाहिँ के अरे नक्सा हटाउँदैछ। कतिसम्म लज्जावत विषय छ हेर्नुहोस्, बालेन शाहले कति लज्जावत। नेपाली आमा नेपाली भूमि बेचेर तपाईँको चाहिँ सत्तालाई टिकाउने खेल गर्दैछ बालेन शाहले।
प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार कुमार बेन केही समय अगाडि दिल्ली पुगेर अजित डोभाललाई भेटेर आउनुभएको कुरा छ र त्यस पश्चात अब प्रधानमन्त्रीले भारत भ्रमण गर्दैछन् चाँडै असोजभन्दा अगाडि नै भन्ने चर्चा पनि भइरहेको छ।
कुमार बेन,
केही समय अगाडिसम्म चाहिँ आफूले सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने भनेर कतै पनि भ्रमणमा नगएका प्रधानमन्त्री बालेन शाह एकाएक यो भारत भ्रमणको यो के हो? सुटुक्कै चाहिँ किन जानु पर्यो कुमार बेनले?
त्यो त यस्तो हो हेर्नुहोस्, त्यो त के हो भने सुरुमा एकदम ओहो बालेन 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 भने हावामा उडाइदिए, के अरे उ गराइदिए, उडाइदिए, जित्यो, प्रधानमन्त्री भए। त्यसपछि स्ट्यान्डबाजी गरे। स्ट्यान्ड के गरे, कुनै देशको भ्रमणमा गर्दैन। यद्यपि कि भारतले चासो पनि गर्यो, भारतीय विदेश मन्त्री तपाईँको विक्रम मिश्री आउन पनि खोजे, नेपालमा आउन खोजे, निम्ता दिनु औपचारिक।
हो।
उहाँले के भन्नु, बधाईसहित निम्ता। उहाँले भन्नु अह म कहीँ जान्न भन्नुभयो, भेट्न पनि मान्नु भएन। हेर्नुहोस्, एउटा जनताको प्रधानमन्त्री होइन, उत्तरदायी हुनु, जनता भेट्न पनि मान्नु भएन, विदेशको कुरा त परेछ, जान मान्नु भएन। अब तपाईँको चाहिँ करिब करिब 3 महिना पुग्न थाल्यो हेर्नुहोस्। र त्योभन्दा अगाडि रवि लामिछाने गए हेर्नुहोस्, बाटो भयो नि रवि लामिछाने भारत गए, रातो कार्पेट बिछ्याए, तर्सित भएको बालेन शाह। अब सिआइएका एजेन्ट अमेरिकाले तपाईँको चाहिँ युज गर्यो बालेन शाहले। अब त धेरै समयसम्म त टिकाउन सक्दैन नि त, ल भारतलाई जिम्मा लगाइदियो, जा हेर नेपाल भनेर। बालेन शाह तपाईँको चाहिँ गए भारत, भारत गइसकेपछि टाउको दुखाइ भयो। अब त बालेन शाह माध्यमबाट रवि लामिछानेले त आफ्ना मुद्दाहरू फर्चुट गराउनु छ, न्युटन बस्नुहुन्छ, सभापति भएर बसेका छन्। अब करिब करिब मुद्दा सकिन लाग्यो हेर्नुहोस्, सहकारी ठगका मुद्दाहरू त सकिन थाले। अब सकिएपछि के भने आफूलाई तपाईँको चाहिँ प्रधानमन्त्रीको लोभ बालेन शाह के अरे रवि लामिछानेलाई लाग्न थाले, भारतमा गए। गइसकेपछि अब बालेन शाहलाई टाउको दुखाइको विषय भयो, बरबरिन थाले के गाँजाको तालमा, कहिले रोस्टममा आएर भारतको जग्गा हामीले मिचेका छौँ भने चाहिँ भारतलाई खुसी बनाउन खोज्छन् होइन। कहिले चुच्चे नक्सालाई तपाईँ अहिले पनि तपाईँले भन्नुभयो हेर्नुहोस्, अहिले पनि तपाईँ चुच्चे नक्सा हटाउँछु भनेर तपाईँ चाहिँ भारतलाई खुसी बनाउन खोज्छन्। कहिले तपाईँको चाहिँ के अरे अब त्यो बेन तपाईँको चाहिँ राजनीतिक के अरे परिवेशको मान्छे हुन्छ कुमार बेन होइन नि त। तल्लो बाटो तपाईँको चाहिँ के अरे रोशन खड्कालाई तपाईँको चाहिँ गाडीको बाटो लगेर रोशन खड्कालाई लगेर तपाईँको चाहिँ के अरे दिल्ली गएर राष्ट्रिय सुरक्षाको तपाईँको चाहिँ प्रमुखसँग भेटेर आए। अब के कुरा भयो उनीहरूको थाहा छैन, तर सत्ता टिकाउने भारतका अगाडि लम्पसार हुने खेल भयो, लाज त टराउनु पर्यो होइन। अब स्ट्यान्डबाजी त गरिरहेको छ, त्यही भएर कुमार बेनलाई तपाईँको चाहिँ पठाएर अब भारत भ्रमण हुनु पर्यो। भारतले भन्यो होला तिमी पहिला चुच्चे नक्सा हटाऊ है, तिम्रो केपी ओली धेरै राष्ट्रवादी भयो क्या, त्यो हटाऊ, पहिले निकालो नक्सा, चुच्चे नक्सा, बादमा आऊ इधर भन्यो। अब आएर निर्देशन दिए र चुच्चे नक्सा हटाउन थाले। अब बालेन साहब औपचारिक रूपमा अब जान्छन्, भारत जान्छन्, प्रधानमन्त्रीको अगाडि नरेन्द्र मोदीको अगाडि खुसी हुन्छन्, खुसी बनाउँछन्, भ्रमण गर्छन्।
यसै समयमा रासोपा सभापति रवि लामिछानेको उत्तर छिमेकीतर्फको भ्रमणको पनि चर्चा भइरहेको छ। यो बालेन शाहको भारत भ्रमण र रविको चीन भ्रमणबीच केही सम्बन्ध छ कि यो राजनीतिक भेटघाट मात्रमा सीमित होला?
अब होइन, अब त्यो उनीहरूले त के गर्दैछन् एउटा कुरा भयो, तैपनि अब कूटनीतिक भ्रमण हो होइन। अब मलाई के लाग्छ भने रवि लामिछाने भारतमा गए, अब रातो कारबार राम्रै स्वागत गरेको देखिन्छ, बाहिर देखिँदाखेरि सो राम्रो देखेको देखिन्छ, अब भित्री आन्तरिक कुरा के भयो थाहा भएन होइन। तर कुरा के हुन्छ, मलाई के लाग्छ भने अब अहिले बालेन र रविको बिचमा एक खालको खटपट भइसकेपछि बालेन शाह भारतको तपाईँको चाहिँ शरणमा सत्ता के अरे को लागि तपाईँको चाहिँ शरण पर्न जान लाग्यो भने अब त्यहाँ पनि नचल्यो होला रविको हतियार होइन, त्यहाँ पनि तपाईँको चाहिँ के अरे त्यो अस्त्र प्रयोग नगर्यो होला, अनि चीन गएर तपाईँको चाहिँ के अरे आफू प्रधानमन्त्री बन्न खोजिया होलान्। त्यही भएर चीनको लागि तपाईँको तय गरेका छन्, आफ्ना दूत पहिला पठाइसकेका छन् होइन, विभिन्न ठाउँमा दूत पठाइसकेका छन् जानको लागि तपाईँको चाहिँ। अब त प्रधानमन्त्री बन्ने दाउ त रवि लामिछानेको छ हेर्नुहोस्, बन्छ। मलाई त लाग्छ यो कतिपयले के भने रवि लामिछानेलाई भन्नुहुन्छ भने ठुलो छाती भएको हो भन्नु हो क्या होइन, किनभने बडै खुल दिल भएको मान्छे हो, किनभने वरिष्ठलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाए। मलाई के लाग्छ बिचरा भएको हो रवि लामिछाने, बिचरा। अब त अलिकति त बुझ्नु पर्ने कि त्यत्रो शक्तिशाली पार्टी, 2/3 बहुमत भएको पार्टी, शक्तिशाली पार्टीको सभापति रवि लामिछाने बिचरा खुम्चिनु परेको छ क्या, खुम्चिया छन् होइन। त्यो त अब बन्नुपर्छ क्या प्रधानमन्त्री, रवि लामिछानेले बन्नुपर्छ क्या, बास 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 बन्नुपर्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ। अह अह
किन बन्नुपर्छ? सभापति हो नि। कि म सक्दैन, चलाउन सक्दैन, म अयोग्य हुँ, प्रधानमन्त्री बन्न म लायक छैन भन्नु पर्यो रविले।
अह
होइन भने त बन्नु पर्यो नि भने। किन छोड्या अर्कालाई, के अरे एउटा के अरे ठिटो केटोलाई लगेर गजुरीलाई किन बनाएको? यो त नैतिक तिमीले लिनुपर्छ नि, सुकुम्बासीलाई विस्थापित गरेर यो नैतिक जिम्मेवारी तिमीले लिनुपर्छ होला नि रविले। अब के अरे चुच्चे नक्सा हटाउन थाल्यो बालेनले, रविले यो नैतिक जिम्मेवारी लिनु पऱ्यो कि परेन? पार्टी सभापति हो नि त, होइन? त्यसकारण तिमीले त अब बन्नुपर्छ।
तर रासोपाको महाधिवेशनमा पनि हामीले हेऱ्यौँ, रवि र बालेनको जोडी चाहिँ 5 वर्ष ढुक्कले चल्छ। यी विपक्षीहरूले, आलोचकहरूले लाउने आरोप मात्र हुन्। हामी बिना ब्रेकको एक्सप्रेस रोडमा हिँडेका छौँ, एक्सप्रेस गाडीमा छौँ, गन्तव्यमा पुगिसकेपछि मात्र ब्रेक लाग्छ भन्नुभएको छ प्रधानमन्त्रीले। अनि तपाईँहरू चाहिँ रवि र बालेनको सम्बन्धमा दरार आउँछ, रवि प्रधानमन्त्री बन्छन् भन्ने सम्मको कल्पना गरिराख्नु भएको छ।
त्यो त यस्तो भयो हेर्नुहोस्, त्यो त कस्तो हो भन्नुहुन्छ भने अब भाइ फुटे गवार लुटे भन्छन् होइन हाम्रो भनाइ। उनीहरूको भनाइ के हो भने भित्र जे जे छ बाहिर मिलेर एक खालको अहिले नयाँ छौँ देखाउनको लागि देखाउँ भने, देखाउनको लागि तिनले रासोपाको महाधिवेशनमा त्यो गरे।
हजुर।
तर भित्री हेर्नुहोस् न भने एउटा सचिवालयप्रति तपाईँको चाहिँ के अरे सन्तुष्ट रवि छैन, उनका मन्त्रीप्रति तपाईँको चाहिँ रुष्ट के अरे खुसी रवि के अरे बालेन छैन, होइन? यिनीहरूको बिचमा तपाईँको चाहिँ दराब त आइराखेको छ नि, आउनु पर्यो नि भने दराब। म त के लाग्छ भने कस्तो विचार हो कि रवि लामिछानेले चलाउने हुतियारै छैन क्या। सत्ता तपाईँको चाहिँ के अरे चलाउने, प्रधानमन्त्री चलाउन सक्ने क्यापेबल छैन जस्तो लाग्यो क्या रवि लामिछानेलाई। हिजो त ठुल्ठुला कुरा गर्थे मिडियामा हुँदाखेरि, गृहमन्त्री हुनुभन्दा अगाडि पनि के अरे ठुल्ठुला कुरा गर्थे होइन। तर कुरा के हो भने केही समय रविले बालेनलाई प्रयोग चाहिँ गरेकै हो है। प्रयोग के गर्यो भन्नुहुन्छ भने अब ठुलो पार्टी भए, अब के अरे रविका मुद्दा छन् नि त, सहकारी ठगेका छन् हेर्नुहोस्, गरिबका बिचराका ल्याएका राखेका बैङ्कका पैसा खाएका छन्, सहकारीमा लागेका लुटेका छन् हेर्नुहोस्, ठगमा छन् होइन। अब तपाईँको चाहिँ त्यो मुद्दा त चाङका चाङ लागेका छन् नि, कहिले रूपन्देही जानु परेको छ, कहिले पाल्पा जानु परेको छ, कहिले पोखरा जानु परेको छ, कहिले काठमाडौँ बस्नु परेको छ होइन। तारिक त बोक्या बोक्या अदालतमा गर्नु परेको छ। तर केही मुद्दाहरू बालेनलाई हतियार बनाएर रविले तपाईँको चाहिँ के अरे आफ्ना मुद्दा फर्चुट गरेर प्रधानमन्त्री बन्ने विचार हो। तर ढिला हुन्छ बालेन शाह यो कुरा ढिला के अरे यो रवि लामिछाने ढिला हुन्छ। ए केटाकेटीहरूले खाइसके क्या देश खाइसके, तपाईँले बन्नुपर्छ प्रधानमन्त्री। म त भन्छु स्वागत छ, तपाईँले आउनुपर्छ। सभापतिले प्रधानमन्त्री नभएर अर्कोले हुने हो भने घरिना हो नि भने मेन मान्छे
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जेनजी विद्रोहको सबैभन्दा महत्त्वपूर्ण माग भनेको पुराना राजनीतिक दलहरूले पनि सच्चिनुपर्छ, पुराना राजनीतिक दलहरूमा रूपान्तरण र पुस्तान्तरण आवश्यक छ। एउटै व्यक्तिले कुर्सी ओगटेर बसे पार्टी यसरी चल्दैन, नयाँ पुस्तालाई पनि अवसर देऊ भन्ने माग पनि थियो र अहिले नयाँ पुस्ताको पनि राजनीतिमा धेरै इन्ट्रेस्ट देखिएको छ। एमाले स्थानीय तहको चुनावमा जाँदा अथवा आगामी दिनमा चाहिँ पार्टीलाई रूपान्तरण गर्ने बाटोमा जाँदाखेरि चाहिँ रूपान्तरण र पुस्तान्तरणको मुद्दालाई चाहिँ अब कसरी बोक्छ? जेनजी आन्दोलन पश्चात एमालेको चेत अझै खुलेको छ कि छैन?
होइन। यस्तो छ हेर्नुहोस्, र पुस्तान्तरणको कुरा गर्नु भएको छ। अब अहिले केपी ओली हुनुहुन्छ अध्यक्ष, अब पार्टीले भर्खर 11 महाधिवेशन भएको छ, त्यसबाट के अरे अब नेतृत्व परिवर्तन होला होइन, या त अर्को पुस्तान्तरण देला, अर्कोलाई देला, त्यो पार्टीको आन्तरिक समीक्षा छ, पुनर्गठनको कुरा पनि चलेको छ, त्यो पार्टीभित्रको आन्तरिक कुरा छ, त्यो चल्दै जान्छ। स्थानीय तहको निर्वाचनभन्दा पनि अगाडि धेरै टाइम छैन, 6-7 महिनाभित्रमा चाहिँ डिक्लेयर चाहिँ हुन्छ। एमाले भित्रको सबै लाइन क्लियर हुन्छ, चुनाव आउनुभन्दा अगाडि एकदम टोटल्ली डिक्लेयर हुन्छ। हेर्नुहोस्, एकदम प्रष्ट कुरा छ। अब रह्यो तपाईँले जेन्जीको कुरा गर्नुभयो, हेर्नुहोस् अब यो जेन्जी त तपाईँको चाहिँ के अरे मलाई के लाग्छ भने यो त जेन्जी पुस्ता होइन क्या, यो त बदनामीको पुस्ता हो क्या, यसलाई जेन्जी पुस्ता भन्न मिलेन क्या। जेन्जी पुस्ताले तपाईँको चाहिँ आफ्नै सिंहदरबार चलाउँछ, जेन्जी पुस्ताले आफ्नै संसद भवन चलाउँछ, त्यही जेन्जी पुस्ताले तपाईँको चाहिँ आफ्नै देशका भौतिक संरचनाहरू जलाएर ध्वस्त बनाउँछ, त्यही जेन्जी पुस्ताले 1000 खोसेर 1000 भन्दा बढी ब्यालेटहरू बाहिर छन्। यही सरकारले फिर्ता, यो जेन्जीबाट बनेको सरकार होइन हो नि, यही सरकारले फिर्ता लिएर आउनु पर्दैन। 5000 भन्दा पनि बढी तपाईँको चाहिँ के अरे हतियारहरू बाहिर छन्, फिर्ता गर्नु परेन। सयौँको सङ्ख्यामा तपाईँको चाहिँ हत्या भएको छ, तपाईँको चाहिँ के अरे शहीदका परिवारलाई व्यवस्थापन गर्न सकेका छ। थिची थिची मारेको छ नि, थिची थिची लुटेको छ, नाङ्गै बनाएर तपाईँको चाहिँ के अरे बढ्ती खोलेर पिटेको छ। अनि जेन्जी पुस्ता के हो? जेन्जी पुस्ताको माग युवाहरूलाई एउटा डेभलपमेन्ट तरिकाले अगाडि बढाउने भन्ने माग होइन र? अनि तपाईँको चाहिँ पानीको बोतलमा के अरे सुदन गुरुङ ट्यापेले तपाईँको चाहिँ के अरे अहिलेको गृहमन्त्रीले रक्सी हालेर दारू हालेर बाँडेर तपाईँको सिंहदरबार जलाए जस्तै हो जेन्जी आन्दोलन होइन नि। बिचरा जेन्जीहरू जहाँ छन् त्यतै छन्, सडकमै छन् जेन्जी, अहिले पनि सडकमै बिचरा बिचल्ली अवस्थामा छन्। तर जेन्जीको नामले फाइदा लुट्नेहरू अहिले गृहमन्त्री भएको छन्। हेर्नुहोस्, जेन्जी बिचरा जहाँ छन् त्यहाँ छन्, यिनीहरूका त कठाला समातेर यिनी जेन्जीले ल्याउनुपर्छ सडकमा।
यिनले त सिकाइदिए, एक दुई दिनमा सत्ता परिवर्तन उथलपुथल गर्नु पर्छ भनेर तिमीहरूलाई सिकाइदियो। यही जेनजी पुस्ताले आज जसरी केपी शर्मा ओलीको सरकारलाई तिमीहरूले ढाल्यौ नि, तिमीहरूको सरकारलाई पनि ढाल्न तिमीले त 2 दिन लायो, तर एक दिनभित्रमा ढाल्न यिनै जेनजी पुस्ताले बेर लाउँदैन, तिम्रा कठालो समातेर सडकमा ल्याउँछ। यति कुरा हेक्का रहोस् बालेन सरकारलाई।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ प्रशान्तजी।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।